र हामी बिबिएस सेकेन्ड इयरबाट यो भिडियो स्टार्ट गर्नभन्दा अगाडि यहाँनिर के के इन्फर्मेसन दिएको छ, हामीलाई रिक्वायरमेन्टमा के के निकाल्नु पर्ने छ त्यो कुराको बारेमा डिस्कस गरौँ। यहाँ 2059मा आएको सिरियल नम्बर 30 अस्मिता हामीसँग एडभान्स सरस्वतीको रहेछ। 2059मा के इन्फर्मेसन दिइरहेछ माथि भन्दा complete the liability side of the balance sheet and sales information in the table that follows for Janakpur Sugar Factory using following financial data. केही फाइनेन्सियल डेटाहरू दिएको छ यहाँ लाइबिलिटी साइडको, र यहाँनिर केही हाम्रो रेसियो एनालाइसिसबाट केही एन्सरहरू दिएको छ। त्यो एन्सरभित्रको कुनै आइटम मिसिङ छ, त्यो मिसिङ आइटम निकाल्ने र निकाल्नुपर्ने चाहिँ के के छ एउटा दिएको छ हाम्रो साइडमा भन्दा अकाउन्ट्स पेबल निकाल भनेर दिएको छ। यहाँ भर्ने, फिलअप गर्ने, ल अकाउन्ट्स पेबलको भ्यालु राख्नु निकाल्नु छ एउटा, यसको सिधै फर्मुला हुँदैन अकाउन्ट्स पेबल भनेर। र अर्को लङ टर्म डेप्ट भनेर त्यो चाहिँ गिभन छ। ल long term debt, long period of टाइमको लागि एउटा बिजनेसलाई रन गर्नको लागि 60,000 ऋण लिएर एउटा फन्ड रेज गरेको छ र सेयरहरूबाट इस्यु गरेको क्यापिटल पनि निकाल भनेको छ। अनि रिटेन अर्निङ भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, कम्पनीले फ्युचरको लागि सेभिङ गरेको हैन, फ्युचर सेक्योरको लागि सेभिङ गरेको पैसा गिभन दिएको छ, त्यो अमाउन्ट छ 97,500। र अर्को टोटल एसेट्स भनेर वाट भनेको छ, तर यहाँ टोटल एसेट्स अलरेडी माथि गिभन छ है, यहाँ वाट नलेखौँ बुकमा, तल यो उसमा रिक्वायरमेन्टमा यो टोटल एसेट्स what भने पनि माथि दिएको कारणले त्यो लेखौँ। माथि चाहिँ टोटल एसेट्स भनेर अलरेडी 3 लाख दिएको छ, तल चाहिँ निकाल भनेको छ, निकाल्नै पर्दैन, माथि नै दिइसक्यो। अनि हामी पनि बाटो सुहाउने मान्छे कहाँ लाटो सुहाउँदा होइन त। र अर्को चाहिँ हामीलाई सोधेको छ कस्ट अफ गुड सोल्ड। ल यिनी यो जुन मिसिङ आइटम छ यसको फर्मुला चाहिँ छैन है, यसको फर्मुला हुँदैन, तर माथि एउटा फर्मुला दिएको छ, माथि जे जे दिएको छ त्यसको फर्मुला अप्लाई गर्दै गयौँ भने त्यहाँभित्रको जुन मिसिङ आइटम हो त्यहाँ चाहिँ अप्लाई हुँदै आउँछ है। ल यहाँनिर दिएको छ डेप्ट रेसियो भनेर 50% दिएको छ, टोटल एसेट्स टर्नओभर भनेर 1.5 टाइम्स दिएको छ, ग्रस प्रफिट मार्जिन भनेर 25% दिएको छ, टोटल एसेट्स भन्दा 3 लाख दिएको छ, क्विक रेसियो भनेर 0.80 टाइम्स दिएको छ, डेज सेल्स आउटस्ट्यान्डिङ भनेर 36 डेज दिएको छ र इन्भेन्ट्री टर्नओभर रेसियो भनेर 5 टाइम्स दिएको छ। यही भित्र जुन फर्मुलाको एन्सरहरू दिएको छ यही फर्मुला अप्लाई गर्दै त्यहाँभित्रको मिसिङ आइटम निकाल्यो भने सहज बन्दै जान्छ। सुरुमा दिएको छ हामीलाई, मैले ए भनेर लेखेँ है त। ल एमा डेप्ट रेसियो दिएको छ, क्वेसनले डेप्ट रेसियोको दिएको छ 50%, यसको त फर्मुला नै हुन्छ, यहाँभित्रबाट केही न केही आउँछ, त्यो निकाल भनेको। ल डेप्ट रेसियोको फर्मुला के हो भन्दाखेरि टोटल डेप्ट भनेको दुईटा हुन्छ, एउटा करेन्ट लाइबिलिटिज र लङ टर्म डेप्ट हुन्छ है। र यहाँनिर लेख्ने हो टोटल एसेट्स, ल इन्टु 100 गऱ्यो भने यो पर्सेन्टेजमा हुन्छ भने 100 गरेन भने त्यसलाई पर्सेन्टेज हटाउने, 50 पर्सेन्टेज हटाउँदा डेप्ट रेसियो अलरेडी गिभन छ, यो भयो 0.50। टोटल डेप्ट निकाल्नु छ, ल टोटल डेप्ट, ल टोटल एसेट्स क्वेसनले अलरेडी प्रोभाइड गरिसकेको थियो माथि नै 3 लाख भनेर, तर रिक्वायरमेन्टमा सोधेको थियो, तर त्यो अलरेडी माथि दिइसकेको भएर मैले पहिले फिलअप गरिदिएँ त्यहाँ है, नझुक्किने होला। ल यसले मल्टिप्लाई गर्दा टोटल डेप्ट इक्वल्स टु, ल total debt equals to rupees 1,50,000। Total ऋण चाहिँ संस्थाको कति रहेछ 1,50,000। अब यहाँ टोटल डेप्ट हामीलाई सोधेको होइन, यो टोटल डेप्ट कसरी आउने गर्थ्यो भन्दाखेरि टोटल डेप्ट भनेको current liabilities plus long term debt. अब हेर्नुहोस् है, टोटल डेप्ट हामीले अलरेडी फाइन्ड आउट गरिसक्यौँ 1,50,000, करेन्ट लाइबिलिटी छैन, ल करेन्ट लाइबिलिटीलाई करेन्ट लाइबिलिटी लेख्छौँ, प्लस लङ टर्म डेप्ट भनेर अलरेडी दिएको छ 60,000। त्यसै यहाँबाट हामीले करेन्ट लाइबिलिटी निकाल्न सक्ने भयौँ है। अर ल यसलाई अगाडि लिएर आउँ, प्लस उता प्लस इक्वल्स टु भन्दा उता यता ल्याउँदाखेरि माइनसमा आउँछ 60,000, ल equals to current liability, therefore current liability equals to rupees 90,000। Current liabilities भनेको एकाउन्ट्स पेबल हैन, यहाँनिर सर्ट टर्म लोन, एक्युरल, यी तिनवटा आइटम जोड्यो भने करेन्ट लाइबिलिटिज हुन्छ। ती तिनवटा आइटममा एउटा मात्र आइटम दिएको छ अकाउन्ट्स पेबल, त्यही नै करेन्ट लाइबिलिटिज है त। ल करेन्ट लाइबिलिटिज हामीले निकाल्यौँ यहाँनिरबाट रुपिज 90,000।
ल हामीले अकाउन्ट्स पेबल निकाल्यौँ जुन डेप्ट रेसियोबाट फाइन्ड आउट भयो। अनि हामीलाई अर्को सेकेन्डमा दिएको छ टोटल एसेट्स टर्नओभर भनेर। ल बी लेख्यो मैले। ल टोटल एसेट्स मैले पहिला के अरे हाम्रो लेफ्ट साइडको सकाउँछु र त्यसपछि राइट साइडतिर जान्छु, जताबाट गरे पनि केही फरक पर्दैन। ल total assets turnover, turnover भन्यो भने माथि सेल्स हुन्छ र यसको दिएको छ 1.5 टाइम्स भनेर दिएको छ। ल यो पनि फर्मुला नै हो, यो भित्र कुनै एउटा मिसिङ आइटम आउन सक्छ। यो टोटल एसेट्स टर्नओभरको फर्मुला के त, यसकै फर्मुला अप्लाई गरिदिने। ल टोटल एसेट्स टर्नओभर, टर्नओभर भन्यो भने माथि सेल्स डिभाइडमा चाहिँ गिभन, गिभन भनेको यहाँ अगाडि के भनेको छ त, फिक्स एसेट्स भनेको छ कि होइन, रिसिभेबल टर्नओभर भनेको छ कि के भनेको छ, त्यही लेख्नुहोस् भन्नु खोजेको। ल गिभन भनेको ल टोटल एसेट्स भनेको कारणले टोटल एसेट्स। यो क्वेसनमा हेऱ्यौँ भने टोटल एसेट्स गिभन छ होइन, त्यहाँनिर मैले लेखिदिइसकेको छु क्वेसनको माथि 3 लाख भनेको छ, टोटल एसेट्स टर्नओभर दिइसकेको छ भने चाहिँ यहाँबाट सेल्स निस्किने भयो। ल टोटल एसेट्स टर्नओभर 1.5, ल सेल्सलाई सेल्स नै लेखौँ, यो सेल्स कहीँ कति काम लाग्न सक्छ अहिले यहाँ रिक्वायरमेन्ट नसोधे पनि। र टोटल एसेट्स भनेको 3 लाख मैले अघि नै भनिसकेँ हजुरलाई, क्वेसन स्क्रिनमा नै आउँछ। यो मल्टिप्लाई गर्दा therefore sales equals to rupees 4,50,000 उसले आउन सक्छ है। ल हामीले टोटल एसेट्स टर्नओभरबाट सेल्स पनि निकाल्यौँ। अब यहाँनिर अर्को दिएको छ ग्रस प्रफिट मार्जिन, यसलाई सी भनौँ। ल gross profit margin, gross profit margin भनेर यहाँ दिएको छ, ग्रस प्रफिट मार्जिन भनेर दिएको छ 25%, अथवा यसलाई पर्सेन्टेज हटाउने 0.25 पनि हुन्छ। अब ग्रस प्रफिट मार्जिनको फर्मुला चाहिँ के त भन्दाखेरि मार्जिन भन्ने आयो भने माथि गिभन तल सेल्स राख्ने भनेको थियो, ठ्याक्कै टर्नओभरको उल्टो, यहाँ सेल्स माथि लेख्ने। ल जिपी लेख्ने, जिपी भनेको gross profit, gross profit margin दिइसकेको छ 0.25। ल यहाँनिर ग्रस प्रफिट हामीलाई थाहा छैन, ग्रस प्रफिट सेल्स हामीले निकालिसक्यौँ 4,50,000। अब यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ त? ल 4,50,000 छ हाम्रो सेल्स, 4,50,000 इन्टु 0.25 गर्दाखेरि यहाँनिर 1,12,500 आयो। 1,12,500 के आयो भन्दा ग्रस प्रफिट आयो। ल जिपी भनेको gross profit, gross profit equals to rupees हामीले निकाल्यौँ 1,12,500। अब यहाँनिर हामीलाई कस्ट अफ गुड्स सोल्ड सोधेको छ। हेर्नुहोस् यो कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ भन्दाखेरि ल cost of goods sold equals to cost of goods sold भनेको सेल्स भनेको कतिमा बेच्यो, बेचेकोबाट त्यहाँभित्रको नाफा हटायौँ भने सामानको कस्ट निस्किन्छ। अब बुझ्नुहोस् है, कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानमा हाम्रो परेको कस्ट, जुन हामीले कस्टमरलाई सामान बेचिरहेछौँ त्यो बेचेको सामानमा हाम्रो कस्ट कति परेको थियो, सामानको कस्ट, गुड्सको कस्ट होला होइन, त्यहाँनिर किनेर ल्याउँदा गाडी भाडा लागेको होला, भन्सार खर्च लागेको होला होइन, त्यहाँ कहीँ टुटफुट हुन्छ कि भनेर इन्सुरेन्स गरेको होला, ती सम्पूर्ण खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ। अब यहाँ सेल्स भनेर हामीले यहाँ निकालेको छ 4,50,000मा चाहिँ बेचेको हो कस्टमरलाई, कति नाफा राखेर बेचेको भन्दा 1,12,500 नाफा राखेर बेचेको भनेपछि हाम्रो सामानको कस्ट कति थियो 3,37,500। ल यो रुपिज क्यालकुलेट त्यहाँ मिस्टेक भएछ भने त्यो काम चाहिँ तपाईँलाई जिम्मा दिएँ है। ल रुपिज 3,37,500 सिओजिएस पनि आयो। अनि सी पछि डीमा के दिएको छ त हामीलाई? त्यहाँ टोटल एसेट्स अलरेडी दिइसकेको छ 3 लाख, त्यो मैले यहाँ सारेन, तपाईँले बुकमा नि हेर्न सक्नुहुन्छ, त्यहाँ माथि क्वेसन चाहिँ स्क्रिनमा छ। क्विक रेसियो भनेर सोधेको छ। ल क्विक रेसियो, हामीलाई क्विक रेसियोबाट केही निकाल्नु पर्ने छ र केही निकाल्नु पर्ने छैन, त्यही पनि त्यहाँ सोधेको रहेछ, राखौँ। ल quick ratio equals to 0.80 times. यहाँ क्विक एसेट्सको कुनै आइटम पनि निकाल्नु पर्छ जस्तो मलाई लागेको छैन, त्यहाँदेखि फर्मुला लेखिदिउँ नि त। ल क्विक रेसियो, क्विक रेसियोमा क्यास पर्छ, अकाउन्ट रिसिभेबल पर्छ है। यहाँनिर quick assets divide by current liabilities यस्तो लेख्न मिल्यो, अर Current assets minus inventory divide by current liability लेख्न नि मिल्यो। अर यो भनेको के हो भन्दा क्यास प्लस रिसिभेबल गर्यो। ल receivable divide by current liability. ल यो जुनबाट पनि हामीले करेन्ट रेसियो निकाल्न सक्छौँ र करेन्ट रेसियोको कुनै पनि खासमा यो भित्रको कुनै मिसिङ त्यस्तो आइटम सोध्यो जस्तो मलाई चाहिँ लागेन यसमा है। ल त्यही भएर मैले यसमा निकालिनँ। अर्को डेज सेल्स आउटस्ट्यान्डिङ भनेर ल इमा ल डेज सेल्स आउटस्ट्यान्डिङ, यसलाई डिएसओ पनि भन्छ। डिएसओ भनेको बेचेको उधारो कति दिनभित्रमा कलेक्सन गर्न सकिन्छ। ल उधारो बेचेकोलाई अकाउन्ट रिसिभेबल भन्छ। ल यहाँ अकाउन्ट रिसिभेबल पनि निकाल्नु पर्छ जस्तो मलाई लागेको छैन है, त्यहाँदेखि चाहिन पनि सक्छ, अलिक कमन स्टक निकाल्दा चाहिन सक्छ। यहाँनिर account receivable divide by sales into days in a year, into days in a year. ल यहाँनिर हो यो डिएसओ को भेल्यु लेखेको अझ राम्रो हुन्थ्यो। यो 36 डेज भनेर दिएको छ। ल अकाउन्ट रिसिभेबल निकाल्नु छ, अकाउन्ट रिसिभेबलै लेखौँ। ल सेल्स हामीले कहीँ कतै निकालेको छ, सेल्स भन्दा 4,50,000 निकालेको छ। ल डेज इन अ इयर एक वर्षमा कति डेज हुन्छ क्वेसनले दियो भने त्यही राख्ने, होइन भने 360 राख्दा केही फरक पर्दैन। ल यसले मल्टिप्लाई हुन्छ भनेपछि यसलाई डिभाइड हुन्छ। अर अकाउन्ट रिसिभेबल मैले डाइरेक्ट गऱ्यो, ल यसलाई मल्टिप्लाई हुन्छ 4,50,000, 4,50,000 इन्टु 36 गर्दा यो आयो 16,20,000, डिभाइड बाई 360 गर्दा अकाउन्ट रिसिभेबल भन्दा 45 आयो। अकाउन्ट रिसिभेबल भनेको उधारो बेचेर लिन बाँकी रहेको पैसा। ल 45,000 उधारो बेचेर पैसा लिन बाँकी रहेछ। यो यहाँ निकाल्न कहीँ भनेको छ जस्तो मलाई लागेन, यसको काम कहीँ कतै आउन सक्छ। अनि इन्भेन्ट्री टर्नओभर रेसियो भनेर दियो अर्को। ल ई पछि एफमा इन्भेन्ट्री, ल इन्भेन्ट्री टर्नओभर रेसियो। ल इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हो त भन्दा cost of goods sold COGS divide by inventory. Inventory turnover ratio already दिइसकेको छ, अब हामीले सिओजिएस पनि निकालिसकेका छौँ, यहाँबाट इन्भेन्ट्री निकाल्न सकिन्छ। अब यो कमन स्टक निकाल्नको लागि चाहिने रहेछ यो है। इन्भेन्ट्री टर्नओभर रेसियो भनेर दिएको छ 5 टाइम्स, 5 टाइम्स सिओजिएस अलरेडी आएको छ 3,37,500 डिभाइड बाई इन्भेन्ट्रीको इन्भेन्ट्री, यहाँनिर एउटा इन्भेन्ट्री पनि आयो। ल इन्भेन्ट्री यसले यसलाई डिभाइड हुन्छ, देयरफोर इन्भेन्ट्री इक्वल्स टु, ल इन्भेन्ट्री इक्वल्स टु रुपिज, ल इन्भेन्ट्री इक्वल्स टु रुपिज ल 37,500 डिभाइड बाई 5 गर्दा यो आयो 67,500 आयो। ल इन्भेन्ट्रीको भेल्यु आयो, अकाउन्ट रिसिभेबलको भेल्यु आयो। यो चाहिँ हाम्रो लागि करेन्ट लाइबिलिटिज हो, अरू आइटम नभएपछि यसैलाई नै हामी के मान्छौँ, करेन्ट लाइबिलिटिज मान्छौँ। अब यहाँनिर एउटा कमन स्टकको भेल्यु निस्किएन। अब यहाँ करेन्ट स्टकको भेल्यु ननिस्किएपछि एउटा कुरा के याद गर्नुहोस् भन्दा यहाँनिर काम नलाग्ने फर्मुलाहरू इरेज गर्छु। एउटा यहाँ सेल्स चाहिँदैन, एउटा चाहिँ ग्रस प्रफिट चाहिँदैन, यसलाई मैले हटाएँ। यहाँनिर तपाईँलाई बुझाउनको लागि हटाएको, यो त्यहाँभित्र काम नलाग्ने भएको भएर यसलाई काम नलाग्ने चिजलाई हटाउँछु म। यो पनि काम छैन त्यहाँ, अरू देखाउनु पर्छ। ल अब यहाँ हेर्नुहोस् है, ल हाम्रो करेन्ट एसेट्स भनेको के हो भन्दाखेरि एउटा क्यास हो है, प्लस एउटा चाहिँ रिसिभेबल हो, ल अर्को चाहिँ हाम्रो के हो, इन्भेन्ट्री हो। यसलाई चाहिँ हामी करेन्ट एसेट्स भन्छौँ है। अब यहाँनिर टोटल एसेट्स भनेको चाहिँ के त? टोटल एसेट्स भनेको करेन्ट एसेट्स प्लस इन्भेन्ट्री हो, sorry current assets plus fix assets हो।
है। यसरी चाहिँ हामी करेन्ट एसेट्स र फिक्स एसेट्स यसरी इन्क्लुड गर्यौँ, जोड्यौँ भने चाहिँ हाम्रो के आउँछ? टोटल एसेट, जुन टोटल एसेट्सको भ्यालु अलरेडी के छ हाम्रो गिभन छ। अब यहाँनिर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि, अब यहाँनिर तपाईँलाई मैले एउटा कुरा के पनि सम्झिनुपर्छ तपाईँले भन्दा, टोटल एसेट्स र यो टोटल एसेट्स र टोटल लाइबिलिटिज र इक्विटी चाहिँ जोड्दा एन्ड इक्विटी जोड्दा जहिले पनि बराबर हुनुपर्छ। यो कुरा चाहिँ जहिले पनि दिमागमा राख्नुपर्छ तपाईँले है। टोटल एसेट्सको साइड र लाइबिलिटिजको साइड बराबर हुन्छ। टोटल एसेट्स अलरेडी क्वेसनले गिभन दिइसकेको छ। टोटल एसेट्स यदि 3 लाख हुन्छ भने लाइबिलिटिज पनि 3 लाख हुनै पर्छ। टोटल एसेट्स त क्वेसनले दियो, त्यसै टोटल लाइबिलिटिज भनेको के के थाहा पाउँ। त्यसै यो टोटल लाइबिलिटिजभित्र के के पर्छ त भन्दाखेरि टोटल लाइबिलिटिजमा एउटा पर्छ करेन्ट लाइबिलिटिज पर्छ। करेन्ट लाइबिलिटिज मैले सर्टमा लेखेँ त अलिक बुझ्नुहुन्छ। अर्को पर्छ लङ टर्म डेप्ट, अर्को पर्छ कमन इक्विटी, ल रिटेन अर्निङ छ त्यो पनि पर्छ है त। ल यता अब यसको पनि काम लाग्ने भयो, यसलाई पनि इरेज गरिदिएँ। कमन इक्विटी अनि अर्को रिटेन अर्निङ छ भने त्यो पनि पर्छ। ल रिटेन अर्निङ, यो तिनवटा चारवटा आइटम जोडिसकेपछि खासमा यो चाहिँ यो रिटेन अर्निङ पनि कमन इक्विटीमै जोडिने भेल्यु है। यी चारवटा जोडिसकेपछि 3 लाख हुनु पर्यो, किनभने टोटल एसेट्स 3 लाख छ भने त्यो लाइबिलिटिज र इक्विटी पनि 3 लाख हुनु पर्यो। करेन्ट लाइबिलिटिज गिभन छ, करेन्ट लाइबिलिटिज कति छ भन्दा 90,000 छ, टोटल 3 लाख पुग्नु पर्यो। लङ टर्म डेप्ट अलरेडी छ 60,000, अनि रिटेन अर्निङ अलरेडी गिभन छ 97,500। अब कति पुगेन यसलाई ब्यालेन्सिङ फिगर गर्ने, ब्यालेन्सिङ भनेको नपुगेको भनेको अब कति पुगेन त 3 लाख पुर्याउनलाई। त्यसो भए 3 लाखबाट घटाएपछि बाँकी रहेको भ्यालु आउँछ 3 लाख माइनस 90,000 माइनस 60,000 र माइनस 97,500 गर्दा यहाँनिर ठ्याक्क फेरि भ्यालु आयो 52,500। ल अब यहाँ यसरी लेखिदिने, जसरी गरे नि हुन्छ। ल कमन हाम्रो इक्विटी कति रहेछ 52,500। तपाईँले एउटा कुरा के याद गर्नुहोस्, टोटल एसेट्समा के के आइटम जान्छ र टोटल लाइबिलिटिज र इक्विटीमा के के जान्छ भन्ने कुरा त अगाडि जुन मैले फर्स्ट डेमा एउटा ब्यालेन्स सिटको फिगर बनाएको छ त्यो फिगर राम्रोसँग हेर्नुभयो भने त्यसलाई अप्लाई गरेर दिमाग बल्ल युज गर्न सकिन्छ। हो यसरी चाहिँ तपाईँले के के जान्छ भन्ने कुरा अब बुझ्नुभयो भने यसको टक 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 यहाँनिर मिसिन्छ मेरो भनेर त्यो कुरालाई चाहिँ सहज तरिकाले चाहिँ फाइन्ड आउट गर्न सकिन्छ है। समयको लागि धन्यवाद। अब यसै आगामी भिडियो पनि यसरी नै हेर्दै गर्नु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।